के इजरायल–इरान युद्ध अब अपरिहार्य भयो? परमाणु कार्यक्रमले युद्ध भड्काउने हो? मध्यपूर्व फेरि आगोमा जल्दैछ? मध्यपूर्वमा इजरायल र इरानबीचको तनाव फेरि तीव्र हुँदै गएको छ। इरानको परमाणु कार्यक्रमप्रति इजरायलले गम्भीर चिन्ता व्यक्त गर्दै आवश्यक परे सैन्य कदम चाल्न सक्ने संकेत दिएको छ। यसबीच साइबर आक्रमण, गुप्त अपरेशन र सिरिया तथा लेबनानमार्फत अप्रत्यक्ष भिडन्त बढिरहेका छन्। नाटोले इजरायललाई सुरक्षा सहयोग जारी राख्दै क्षेत्रीय गठबन्धन बलियो बनाउने प्रयास गरिरहेको छ। यसले तेल बजारमा अनिश्चितता थपेको छ, जसको असर विश्व अर्थतन्त्रमा पर्न थालेको छ। यदि प्रत्यक्ष युद्ध सुरु भयो भने यसले मध्यपूर्व मात्र होइन, विश्वभर ऊर्जा आपूर्ति र सुरक्षामा गम्भीर संकट निम्त्याउन सक्छ। विश्लेषकहरूका अनुसार यो तनाव दीर्घकालीन शक्ति प्रतिस्पर्धाको हिस्सा हो, जसको समाधान सजिलै सम्भव देखिँदैन।